नमस्कार सम्पूर्ण साथीहरू, आजको गोरखापत्रमा त्रिभुवन विश्वविद्यालयले कर्मचारी पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको छ। सो विज्ञापन सम्बन्धी विस्तृत जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईले सामाजिक सञ्जालभरि त्रिभुवन विश्वविद्यालयले भव्य रूपमा कर्मचारीहरू माग गरेको विज्ञापन देखिरहनु भएको छ होला। त्यो विज्ञापन सम्बन्धी डिटेल एकदमै क्लियर भ्यूमा हामीले आजको यस भिडियोमा तपाईलाई जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुनै जिज्ञासा छ भनेपछि तपाईले पक्कै पनि कमेन्टमा उल्लेख गर्नुभयो भनेपछि त्यस जिज्ञासाको हामी नयाँ भिडियो बनाउने प्रयास पनि गर्नेछौँ र कमेन्टमै रिप्लाई दिएर तपाईको जिज्ञासा समाधान हुन्छ भने सो पनि गर्नेछौँ भन्दै अब आजको मुख्य जानकारीको विषयवस्तुतर्फ लागौँ। लेखिएको छ, त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालय कर्मचारी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशित मिति 2081 11 महिना 6 गते लेखिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका निमित्त निम्नलिखित प्रशासनिक प्राविधिक पदहरू बढुवा, आन्तरिक तथा खुला समावेशी प्रतियोगिताद्वारा पदोन्नति तथा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2073 2081 मङ्सिर 20 गतेको संशोधन समेतमा भएको व्यवस्था बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2081 11 महिना 6 गतेदेखि मिति 2081 12 महिना 11 गते रातको 12 बजे नै रातको 12 बजेभित्र दोब्बर दस्तुर तिरेर मिति 2081 12 महिना 18 गते रातको 12 बजेभित्र त्रिवि सेवा आयोगको वेबसाइट www.tusc.tu.edu.np मा अंकित अनलाइन एप्लिकेसन मार्फत आयोगको निर्णयानुसार अनलाइन दरखास्त आह्वान गरिन्छ। म्याद नाघी प्राप्त हुन आएका र रीत नपुगेका दरखास्त उपर कुनै कारबाही हुने छैन। कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2073 2081 मङ्सिर 20 गतेको संशोधनसहित आयोगको वेबसाइटमा राखिएको छ भनेर उल्लेख गरिएको छ। सुरुमा चाहिँ कार्यक्षमताको आधारमा हुने बढुवा रहेको छ। म यसलाई सरस्वती तपाईँको विज्ञापनहरू सरस्वती स्क्रल मात्रै गर्छु। म खुल्ला प्रतियोगिताका विज्ञापनहरू तपाईँहरूलाई क्लियर रूपमा देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ बढुवा कार्यक्षमताको आधारमा हुने बढुवा सम्बन्धी विज्ञापन देख्न सक्नुहुन्छ। शाखा अधिकृत तृतीयदेखि सहायक प्रथमसम्मका विज्ञापनहरू बढुवा कार्यक्षमताको आधारमा हुने बढुवाका विज्ञापनहरू रहेका छन्। मैले स्क्रल गरेर अगाडि बढाएँ। केही क्षणमा म खुल्लाको विज्ञापन देखाउनेछु। यो चाहिँ ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सम्बन्धी विज्ञापन रहेको छ। यसमा पनि अधिकृत तृतीयदेखि अधिकृत तृतीय प्राविधिक अप्राविधिक रहेका छन्, सहायक प्रथमसम्मका रहेका छन्। त्यस्तै गरी आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवा रहेको छ। यसमा पनि सबै खाले विज्ञापनहरू रहेका छन्। अधिकृत तृतीयदेखि सहायक प्रथमसम्मका प्राविधिक अप्राविधिकहरू रहेका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले स्क्रिनलाई स्क्रल गरी र अगाडि बढाइरहेँ। अब चाहिँ खुल्लाको विज्ञापन देख्न सक्नुहुन्छ है। मैले खुल्लामा लिएर भिडियोलाई यो स्क्रिनलाई यहीँ रोकेँ। अब चाहिँ म तपाईँहरूलाई क्रमैसँग जानकारी दिनेछु। तपाईँले हेरेर पनि स्क्रिनमा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अब शाखा अधिकृत यो प्रशासनिक पद हो। जम्मा 49 जना शाखा अधिकृत माग गरेको छ त्रिभुवन विश्वविद्यालय सेवा आयोगले, जसमा खुल्लातर्फ 27, महिलातर्फ 7, आदिवासीतर्फ 6, मधेसीतर्फ 5, दलिततर्फ 2, अपाङ्गतर्फ 1, पिछडिएको क्षेत्रतर्फ 1 गरी जम्मा 49 जना शाखा अधिकृत यानि कि अधिकृत तृतीय श्रेणीका पदहरूको विज्ञापन गरेको छ, जसलाई शाखा अधिकृत भनेर पद नाम चाहिँ शाखा अधिकृत रहेको छ। त्यस्तै मुख्य कार्यालय सहायक, यी मुख्य कार्यालय सहायक पनि 45 माग गरेको छ जम्मा जम्मी, जसो खुल्ला चाहिँ 25 अनि महिलातर्फ 7, आदिवासी जनजातितर्फ 5, मधेसीतर्फ 4, दलिततर्फ 2, अपाङ्गतर्फ 1 र पिछडिएको क्षेत्रतर्फ 1 माग गरिएको छ। कार्यालय सहायक भनेर अर्को विज्ञापन रहेको छ। यो चाहिँ यो सहायक द्वितीय स्तरको पद हो। अघि यो मुख्य कार्यालय सहायक चाहिँ नासु सरहको पद हो, कार्यालय सहायक खरदार सरहको पद हो। यसलाई पद नाम चाहिँ कार्यालय सहायक रहेको छ। यो समूह चाहिँ प्रशासनतर्फको रहेको छ भने तह श्रेणी सहायक द्वितीय रहेको छ, यानि कि खरदार सरहको पद रहेको छ। यसमा पनि 48 जना माग गरिएको छ, 48 जना मागिएको छ। खुल्लातर्फ 26, त्यस्तै गरी महिलातर्फ 7, अनि आदिवासी जनजातितर्फ 6, त्यस्तै गरी मधेसीतर्फ 5, अनि त्यसपछि दलिततर्फ 2, अनि अपाङ्गतर्फ 1 र पिछडिएको क्षेत्रतर्फ 1 गरेर जम्मा जम्मी 48 जना माग गरिएको छ। एकदमै भव्य सङ्ख्यामा त्रिभुवन विश्वविद्यालयले प्रशासनिक पदहरूमा विज्ञापन गरेको छ। त्यस्तै गरी अब चाहिँ केही प्राविधिक पदहरूमा पनि विज्ञापन गरेको छ। लेखा अधिकृत पदमा पनि यहाँ विज्ञापन देख्न सकिन्छ है। अघि त प्रशासन कार्यालय सहायक, मुख्य सहायक र शाखा अधिकृतका पदहरू, यता लेखा अधिकृत थुप्रै लेखा अधिकृततर्फ पनि माग गरेको छ। जस्तो लेखा अधिकृततर्फ 13 जना जम्माजम्मी माग गरेको छ, जस अन्तर्गत खुल्लातर्फ 7 रहेका छन्, महिलातर्फ 2 रहेको छ, त्यस्तै गरी जनजातितर्फ चाहिँ 2, अनि त्यो मधेसीतर्फ 1, दलिततर्फ 1 माग गरेको छ। जम्मा जम्मी 13 लेखा अधिकृत। त्यस्तै गरी मुख्य लेखा सहायक चाहिँ 21 माग गरेको छ। मुख्य सहायक 21 माग गरेको छ, जसतर्फ खुल्लातर्फ 12, महिलातर्फ 3, अनि जनजातितर्फ 2, अनि त्यस मधेसीतर्फ 2, अनि दलिततर्फ 1 र अपाङ्गतर्फ 1 गरी जम्मा जम्मी 21 जना चाहिँ माग गरेको रहेछ, देख्न सकिन्छ। अब मुख्य लेखा सहायक जुन खरदार सरहको पद हो त्यसमा 25 माग गरिएको छ, 25 माग गरिएको छ देख्न सकिन्छ। खुल्लातर्फ 14 छन्, महिलातर्फ 4 छ, त्यस्तै गरी आदिवासी जनजातितर्फ 3, अनि त्यही मधेसीतर्फ 2 रहेको छ भने त्यस्तै गरी दलिततर्फ 1 रहेको छ, अनि अपाङ्गतर्फ 1 माग गरिएको छ। लेखा सहायकको अवस्था यस्तो रहेको छ। त्यस्तै लेखा सहायक यहाँ देख्न सकिन्छ, यो लाइनभरि लेखा सहायक हो, तपाईँले राम्रोसँग हेर्नुहोला। आफ्नो कुन कुन पद हो तपाईँले स्क्रिनमा मैले देखाएको छु, हेर्न सक्नुहुन्छ। कानुनी सल्लाहकार पदमा पनि माग गरिएको रहेछ, जसमा चाहिँ 2 जना माग गरिएको छ, खुल्लातर्फ 1 र महिलातर्फ 1 गरेर। कानुनी सहायक यो अधिकृत कानुनी सल्लाहकार रहेको छ, कानुनी सल्लाहकार अधिकृत तृतीय यानि कि शाखा अधिकृत सरहको पद पनि माग गरिएको छ। पुस्तकालय अधिकृत, यो पनि शाखा अधिकृत, पुस्तकालय अधिकृत भनेका 16 जना माग गरिएको छ, 9 जना खुल्लातर्फ माग गरिएको छ, 2 जना महिलातर्फ, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी र 1 जना चाहिँ अन्य माग गरिएको छ। त्यस्तै गरी नर्सिङ अधिकृततर्फ 9 जना माग गरिएको रहेछ, जम्मा जम्मी 5 जना खुल्लातर्फ, अरू बाँकी हेर्दै जानुहोला। त्यस्तै गरी स्टाफ नर्सतर्फ यो 125 स्टाफ नर्स माग गरेको छ त्रिभुवन विश्वविद्यालयले। स्टाफ नर्सको एकदमै भव्य कोठा माग गरिएको छ, जस अन्तर्गत चाहिँ 59 खुल्लातर्फ, 19 महिलातर्फ, 15 आदिवासी जनजाति, 12 मधेसी, त्यस्तै गरी 5 अन्य यो तर्फ मैले देखाएँ है, दलिततर्फ, अपाङ्गतर्फ यसरी माग गरिएको छ क्रमैसँग। त्यस्तै गरी सूचना अधिकृततर्फ पनि माग गरिएको छ, 5 जना माग गरिएको छ जम्मा जम्मी, खुल्लातर्फ 3, त्यसपछि 1 1 माग गरिएको छ क्रमैसँग। सूचना प्राविधिक सहायक सूचना प्रविधि भनेर माग गरिएको छ। यो नासु सरको पद हो, सहायक प्रथम सरको पद, 15 जना जम्मा जम्मी, 8 जना खुल्लातर्फ। त्यस्तै गरी अरू हेर्नुहोस्, प्राविधिक सहायक सूचना प्रविधितर्फ 25 जना, यानि कि खरिदार सरको पद सूचना प्रविधितर्फ 25 जना जम्मा जम्मी, 14 जना खुल्लातर्फ, 4 जना महिलातर्फ यसरी माग गरिएको छ। अन्य 2 त्यस अन्य 3 2 1 1 यसरी माग गरिएको छ। प्राविधिक अधिकृत इलेक्ट्रिसिटीतर्फ पनि माग गरिएको छ, 1 जना खुल्लातर्फै माग गरिएको छ, जम्मा 1 जना माग गरिएको छ। मुख्य प्राविधिक सहायक इलेक्ट्रिसिटी यसतर्फ 2 जम्मा जम्मी, 1 खुल्ला 1 महिला। त्यस्तै गरी प्राविधिक सहायक इलेक्ट्रिसिटी यो चाहिँ खरदार सरको प्राविधिक सहायक 2 जना खुल्ला, 2 जना 1 जना खुल्ला रहेको छ, 1 जना महिला, जम्मा जम्मी 2 जना माग गरिएको छ। त्यस्तै गरी म अरू विज्ञापनहरू एकैछिनमा तपाईँलाई सो आउट गरेँ, फेरि म स्क्रिनमा अगाडि बढाएँ, देख्न सकिन्छ। अब यता चाहिँ म बाँकी विज्ञापन तपाईँहरूलाई देखाउन गइरहेको छु, खुल्लातर्फकै बाँकी विज्ञापनहरू है हेर्न सकिन्छ।
त्यस्तै गरी प्राविधिक अधिकृत भनेको छ इन्जिनियरिङतर्फ जम्मा जम्मै खुल्लातर्फ एकजना माग गरिएको छ। त्यस्तै गरी मुख्य प्राविधिक सहायक इन्जिनियरिङतर्फ खुल्लातर्फ 2 जना माग गरिएको छ। त्यस्तै प्राविधिक सहायक इन्जिनियरिङतर्फ यो चौथो तहको पदहरू भन्नुपर्छ, जम्मा जम्मी खुल्लातर्फ 4 अनि त्यो महिला 1 अनि त्यसपछि आदिवासी 1 र मधेसी 1 गरेर जम्मा 7 जना माग गरिएको छ। अनि अर्को रहेको छ प्राविधिक अधिकृत जनस्वास्थ्यतर्फ 1 जना माग गरिएको छ। प्राविधिक अधिकृत पर्फ्युजनिस्टतर्फ 1 जना, त्यही मुख्य सहायक पर्फ्युजनिस्टतर्फ 1 जना, त्यस्तै प्राविधिक अधिकृत प्याथोलोजीतर्फ चाहिँ 1 जना, मुख्य स्वास्थ्य सहायक प्याथोलोजीतर्फ चाहिँ 11 जना माग गरिएको छ। जस अन्तर्गत 6 2 1 1 1 यानि कि 6 खुल्ला, 2 महिला, 1 आदिवासी, 1 मधेसी यसरी माग गरिएको छ। त्यस्तै गरी ल्याब अधिकृततर्फ 3 जना जम्मा जम्मी 2 + 1 यानि कि 2 खुल्लातर्फ र 1 महिलातर्फ माग गरिएको छ। त्यस्तै गरी मुख्य प्राविधिक सहायक प्याथोलोजीतर्फ 13 जम्मा, त्यसपछि 7 2 2 1 यसरी माग गरिएको छ। यानि कि 13 जम्मा जम्मी छ, 3 खुल्ला छ, 2 महिला छ, 2 आदिवासी जनजाति छ। त्यस्तै गरी कर्मीसँग यसरी अगाडि गएको छ। प्राविधिक सहायक प्रयोगशालातर्फ 22 जना कर्मचारी जम्मा जम्मी माग गरिएको छ। 12 खुल्ला रहेका छन्, 3 महिला, 3 आदिवासी जनजाति, 3 मधेसी, 1 1 त्यसरी अगाडि बढिरहेका छन्। प्राविधिक अधिकृततर्फ चाहिँ स्वास्थ्य अधिकृत 2 जम्मा जम्मी माग गरिएको छ फार्मेसीतर्फ है, अनि 1 1 रहेको छ। यो देख्न सकिन्छ, यहाँ मैले स्क्रिनमा देखाएको छु। मुख्य स्वास्थ्य अर्थात् सहायक फार्मेसीतर्फ 5 जम्मा जम्मी माग गरिएको छ, 3 1 1 रहेको छ यसको कोटा दर। प्राविधिक अधिकृत फिजियोथेरापीतर्फ पनि माग गरिएको छ। मुख्य स्वास्थ्य सहायक फिजियोथेरापिस्टतर्फ यो पाँचौँ तह बराबरको यानि कि नासचरको चाहिँ 3 जम्मा जम्मी 2 + 1 यानि कि 2 खुल्ला 1 महिला। प्राविधिक अधिकृत स्पिच प्याथोलोजीतर्फ स्वास्थ्य अधिकृत त्यति रहेको छ, 1 जना माग गरिएको छ। मुख्य सहायक अनि डाइट एन्ड न्युट्रिसनतर्फ चाहिँ 1 जना माग गरिएको छ। प्राविधिक अधिकृत अप्टोमेट्री भन्नेतर्फ 1 जना, त्यस्तै गरी मुख्य स्वास्थ्य सहायक अप्टोमेट्रीतर्फ 2 जम्मा जम्मी रहेको छ, 1 + 1 रहेको छ। प्राविधिक अधिकृत सम्पादनतर्फ चाहिँ 1 जना, प्राविधिक अधिकृत रेडियोलोजीतर्फ 1, मुख्य स्वास्थ्य सहायक रेडियोलोजी 5 जम्मा जम्मी 3 + 1 1 रहेको छ। मुख्य स्वास्थ्य सहायक इसिजीतर्फ 1 जना, स्वास्थ्य इसिजीतर्फ 1, त्यस्तै गरी प्राविधिक अक्सिजनिस्ट प्लान्टतर्फ चाहिँ प्राविधिक सहायक चाहिँ 1 + 1 रहेको छ। स्वास्थ्य सहायक क्लिनिकलतर्फ 1 जना रहेको छ। प्राविधिक सहायकतर्फ प्राविधिक सहायक प्लम्बिङतर्फ पनि माग गरिएको छ, देख्न सकिन्छ। 6 जना जम्मा माग गरिएको छ, 3 1 1 1 रहेको छ। त्यस्तै गरी प्राविधिक सहायक द्वितीयतर्फ पनि माग गरिएको छ। मुख्य प्राविधिक सहायक मेकानिकलतर्फ माग गरिएको देख्न सकिन्छ। त्यस्तै गरी प्राविधिक सहायक विभिन्न प्राविधिक सहायक र डेन्टलिस्टहरू, बायोलोजिकल इन्जिनियरिङ, त्यस्तै गरी बायोलोजिकल इन्जिनियरिङतर्फ अटो मेकानिक्स र एनेस्थेसिया, मुख्य स्वास्थ्य सहायक एनेस्थेसियातर्फ चाहिँ माग गरिएको छ। 3 जना अनि 2 खुल्ला 1 महिला माग गरिएको छ। यो विज्ञापन सम्बन्धी केही लेखिएको कुरा केही जानकारी गरौँ। यसमा के लेखिएको छ भने विज्ञापन सम्बन्धी विशेष सूचना भनेर लेखिएको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 2078 W0 066 0 उपर भएको उत्प्रेषण आदेश बमोजिम जारी हुने सङ्घीय निजामती सेवा ऐनमा समावेश समूहको हकमा समेत पद सङ्ख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बमोजिम विज्ञापनको सूचना प्रकाशन गरिएको छ भनेको छ। त्यस्तै गरी आवेदन दस्तुर भनेर अधिकृत तृतीयलाई 2800 रहेको छ। यानि कि अधिकृत सरको पदमा तपाईँ आवेदन दिन चाहनुहुन्छ भने 2800 लाग्छ भने मुख्य सहायक प्रथमको पदमा 2000 लाग्छ। त्यस्तै गरी सहायक द्वितीय श्रेणीको पदमा 1500 र प्रत्येक थप समूहको लागि 20% थप दस्तुर लाग्ने र अनलाइन मार्फत नै दस्तुर बुझाउन सकिने व्यवस्था गरिएको छ। एकपटक बुझाइसकेपछि दस्तुर फिर्ता हुने छैन भनेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस नियम 2073 2081 मङ्सिर 20 गतेको संशोधनसहित वेबसाइटबाट जानकारी लिन सकिने व्यवस्था छ। उल्लेखित विज्ञापन भुलवश कुनै त्रुटि हुन गएमा सो सच्याउने अधिकार त्रिविषय आयोगलाई सुरक्षित रहनेछ भनेर रहेको छ। आजको यस भिडियोमा हामीले त्रिभुवन विश्वविद्यालयको यो आज भएको विज्ञापनहरू सम्बन्धी हामीले तपाईहरूलाई विस्तृत जानकारीहरू दियौँ। अझै विस्तृत जानकारी लिन चाहनुहुन्छ र अझै कुनै कुरामा कन्फ्युजन रहेको छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईँलाई कमेन्टमा सबै कुराहरू उल्लेख गर्नेछौँ र तपाईँलाई कमेन्टमै जानकारी दिनुपर्ने कुराहरू कमेन्टमै जानकारी गराउनेछौँ। कुनै नयाँ भिडियो बनाउनु पर्ने आवश्यकता छ भने हामी त्यस विषयमा पनि भिडियो तपाईँलाई बनाएर आवश्यक जानकारी दिने प्रयत्न गर्ने छौँ। त्यसकारण पनि हामी तपाईँलाई के भन्न चाहन्छौँ भने हामीलाई कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला। यसले गर्दा हामीलाई प्रोत्साहन पनि मिल्नेछ र भिडियो बनाउन थप ऊर्जा पनि मिल्नेछ, तपाईँको जिज्ञासाको समाधान पनि हुनेछ भन्दै आजको यस भिडियोबाट हामी बिदा हुन अनुमति चाहन्छौँ। तपाईँको दिन एकदमै शुभ रहोस्, तपाईँको समय शुभ बितोस् भन्दै हवस् त, धन्यवाद। आजको भिडियोबाट यति नै।